जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही माघ 13 गते भरुवा बन्दुकसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 2 झाँगडी बस्ने वर्ष 66 को रोम बहादुर राणा र सोही स्थान बस्ने वर्ष 69 को वीरबहादुर थापा रहेका छन्। जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 2 झाँगाडी स्थितमा भरुवा बन्दुक र सोसँग सम्बन्धित सामग्रीहरू लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले वीरबहादुर थापाको साथबाट फलामको गज सहितको एक नाले भरुवा बन्दुक खाली अवस्थामा फेला पारेको थियो। यससँगै रोमबहादुर राणाको साथबाट फलामको गज सहितको एक नाले खाली भरुवा बन्दुक, दुई थान भरुवा बन्दुकमा प्रयोग हुने तौल 480 ग्राम भएको बारुद, भरुवा बन्दुकमा प्रयोग हुने छर्रा 135 थान, भरुवा बन्दुकमा प्रयोग हुने फलामको चिम्टा 2 थान, फलामको छुच्ची 1 थान, तौल 1 केजी 300 ग्राम भएको सोडा, डेटोनेटर थान 6, लम्बाइ 8 फिट 9 इन्च भएको सेफ्टी फ्युज थान 6, गन्धक 450 ग्राम, प्लास्टिक एक्सप्लोसिभ किर्की 160 ग्राम, खोका नभएको बुलेट 10 थान, खाली खोका 1 थान, केप 8 थान र बाघको धारा जस्तो देखिने नुनिलो वस्तु 1 थान फेला परेको थियो। पक्राउ परेका निजहरू उप हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले यही माघ 11 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 4 पानी ट्याङ्की बस्ने वर्ष 24 को समीर आलम रहेका छन्। जिल्ला तनहु ब्यास नगरपालिका 4 हरिओम टोल स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले निजलाई शङ्का लागि चेकजाँच गर्दा निजको साथबाट डाइजेपाम 7 एम्पुल, फेनारागन 7 एम्पुल र नुर्फिन 7 एम्पुल गरी जम्मा 21 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 7 घोडेपानी स्थितमा यही माघ 3 गते ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 7 धोडेपानी वालिङ चापाकोट पक्की सडक खण्डमा वालिङबाट ढुङ्गाली चापाकोटतर्फ जाँदै गरेको लु 3 त 5173 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकदेखि अन्दाजी 10 मिटर तल खोल्सामा खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ पठाएकोमा ट्र्याक्टरमा सवार जिल्ला स्याङ्जा वालिङ नगरपालिका 7 केवारे बस्ने वर्ष 65 को डोलराज कोइराला र जिल्ला कैलाली टिकापुर नगरपालिका 7 बस्ने वर्ष 35 को राजकुमार चौधरीको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 1 बतासे स्थितमा यही माघ 6 गते टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 1 बतासेमा कोत्रेबाट थप्रेक जाने भित्री पक्की सडक खण्डमा कोत्रेबाट थप्रेकतर्फ जाँदै गरेको ग 1 क 6485 नम्बरको गिट्टी बोकेको टिप्पर चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 50 मिटर तल बारीमा खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र झरौटा पठाएको थियो। टिप्पर चालक जिल्ला गोर्खा बारपाक सुलीकोट गाउँपालिका 6 ताकुकोट बस्ने वर्ष 42 को रामबहादुर गुरुङको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 13 उत्तमचोक स्थितमा यही माघ 7 गते पिकअपले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 13 उत्तमचोक पूर्व पश्चिम राजमार्गमा कावासोतीबाट गैंडाकोटतर्फ आउँदै गरेको ना 2 च 4098 नम्बरको पिकअपले बाटो क्रस गर्दै गरेको पैदल यात्रीलाई ठक्कर दिएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर चितवन पठाइएकोमा पैदल यात्री जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 13 बस्ने वर्ष 62को प्रेमबहादुर छेत्रीको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। पिकअप चालक जिल्ला चितवन रत्ननगर नगरपालिका 13 बस्ने वर्ष 46को सतीश रेग्मीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहु बन्दीपुर गाउँपालिका 2 नारीघाट स्थितमा यही माघ 9 गते मिनी ट्रकले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु बन्दीपुर गाउँपालिका 2 नारीघाट स्थित पृथ्वी राजमार्ग सडक खण्डमा डुम्रेबाट आँबु खैरेनीतर्फ जाँदै गरेको बागमती प्रदेश 03-001 क 0268 नम्बरको मिनी ट्रकले पैदल यात्रीलाई ठक्कर दिएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि पुरानो भरतपुर मेडिकल कलेज चितवन पठाएकोमा पैदल यात्री जिल्ला गोर्खा गोर्खा नगरपालिका 14 जुम्लाङ बस्ने वर्ष 60को दलबहादुर थापाको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। मिनी ट्रक चालक जिल्ला मकवानपुर सरीखेत पलासे गाउँपालिका 1 बस्ने वर्ष 28को बाबुलाललाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहु म्याग्दे गाउँपालिका 4 कोलडाँडा स्थितमा यही माघ 11 गते पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु म्याग्दे गाउँपालिका 4 कोलडाँडा थर्पु भित्री सडक खण्डमा कोलडाँडाबाट थर्पुतर्फ आउँदै गरेको ग 3 च 5835 नम्बरको पिकअप भ्यान चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 20 मिटर तल खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा पिकअपमा सवार जिल्ला तनहु म्याग्दे गाउँपालिका 4 कोलडाँडा बस्ने वर्ष 13 की कोइसका घरतीको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। पिकअप चालक जिल्ला तनहु म्याग्दे गाउँपालिका 4 बस्ने वर्ष 30 को बसन्त घरतीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 केउरेनी स्थितमा यही माघ 12 गते स्कुल बसले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 केउरेनीमा रहेको नेपाल नमुना माविको प्राङ्गणमा लु 1 क 3814 नम्बरको सोही स्कुलको बसले सोही स्कुलमा कक्षा नर्सरीमा अध्ययनरत जिल्ला 12 कलैया नगरपालिका 6 घर भई हाल जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 14 7 घरे बस्ने वर्ष 4 की सुषमा कुमारी पासवानलाई ब्याक गर्ने क्रममा ठक्कर दिँदा घाइते भई तत्काल उपचारको लागि देवचुली नगर अस्पताल दुमकौली पठाएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। चालक जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 राम मन्दिर बस्ने वर्ष 53 को जगन्नाथ लम्साललाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही माघ 6 गते चक्कु प्रहार गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 24 हेम्जा बस्ने वर्ष 21 को सचिन पुन मगर र सोही स्थान बस्ने वर्ष 20 को साकार तामाङ रहेका छन्। जिल्ला कास्की मादी गाउँपालिका 1 सिक्लेसो स्थित अन्नपूर्ण गेस्ट हाउस होटल अगाडि आगो तापिरहेको बेला सोही स्थान बस्ने वर्ष 19 को सागर गुरुङलाई अचानक ढाडमा चक्कु प्रहार गर्दा घाइते भएको उपचारको लागि सिक्ले स्वास्थ्य चौकीमा पठाएको थियो। चक्कु प्रहार गर्ने निजहरूलाई पक्राउ गरी अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले यही माघ 7 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 8 किमल डाँडा बस्ने वर्ष 22 को रञ्जित कुमाल रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 8 किमल डाँडा स्थितमा डेली माया कुमालको घरमा कोही नभएको अवस्थामा घरको मूल ढोका फोरी कोठाभित्र प्रवेश गरी कोठाको दराजमा रहेको नगद रु 38,000 चोरी गरेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निज कुमारलाई पक्राउ गरी चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही माघ 9 गते अवैध रूपमा गिट्टी बालुवा उठाउने एक ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 लामपाटा स्थित आँधी खोलामा ग 1 च 6674 नम्बरको ट्र्याक्टरले बिना रसिदको बालुवा गिट्टी अवैध रूपमा उठाइरहेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले ट्र्याक्टरलाई नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरलाई आवश्यक कारबाहीको लागि पुतली बजार नगरपालिकाको कार्यालयमा पठाइएको छ।
जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही माघ 10 गते बिना बिलका विभिन्न सामानहरू अन्दाजी 7,65,000 बराबरको सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व कावसती नगरपालिका 8 फलफुल चोक पूर्व पश्चिम राजमार्ग स्थित सडक किनारमा बिना बिल भरपाईका विभिन्न सामानहरू बेवारिसी अवस्थामा फेला परेको छ भन्ने सूचना प्राप्त हुनसाथ प्रहरी टोली खटिगई रितपूर्वक बरामद गरी जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको कार्यालयमा ल्याई राखेकोमा कोही कसैले पनि बिल भरपाई पेश गरी दाबी गर्न नआएको हुनाले उक्त सामानलाई त्रिवेणी भन्सार कार्यालय नवलपरासी पूर्व पठाइएको हो। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले यही माघ 11 गते चोरीमा संलग्न 3 जना नाबालकहरूलाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 30 मुसेटुँडा बस्ने सीताराम श्रेष्ठले पोखरा 29 घोतघोते स्थित पसल अगाडि पार्किङ गरी राखेको ग 6 प 6624 नम्बरको पल्सर मोटरसाइकललाई यही माघ 10 गते चोरी भएको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जिल्ला तनहु आँबुखैरेनी गाउँपालिका 2 गणेश टोल स्थितबाट इलाका प्रहरी कार्यालय आँबुखैरेनी तनहुको सहकार्यमा मोटरसाइकलसहित 3 जनालाई पक्राउ गरेको थियो। कानुनको विवादमा परेका बालकहरूलाई पक्राउ गरी चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले अपरेसन 365 अन्तर्गत हालसम्म 252वटा मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएको छ। कास्की जिल्लामा मोटरसाइकलको विभिन्न पाटपूर्जाहरू फेरी स्वरूप परिवर्तन गर्ने, साइलेन्सर बिगारी वा परिवर्तन गरी पड्किने आवाज बनाउने, रातको समयमा चर्को ध्वनि प्रदूषण गर्ने, समाजमा शान्ति सुव्यवस्था खलल पार्दै आतंक सिर्जना गर्ने जस्ता गतिविधिहरू नियन्त्रण गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले सुरु गरेको अपरेसन 365 अन्तर्गत हालसम्म 252 मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई कारवाही गरिएको छ। जिल्ला कास्की पोखरा 31 अर्चलेथर स्थितमा यही माघ 13 गते कुखुराको फर्ममा आगोलागी हुँदा अन्दाजी 4,70,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 31 अर्चलेथरमा वृद्धि बहादुर तिवारी छेत्रीले सञ्चालन गरेको कुखुराको फर्ममा अचानक बिजुली सर्ट भई आगोलागी हुँदा ब्रोइलर कुखुराको दाना 50 केजीको 7 बोरा, चल्ला 610वटा, कुखुराको दानाको भाँडा 100वटा, त्रिपाल 20वटा, जस्ता पाता 100 पिस जलेर नष्ट हुँदा अन्दाजी 4,70,000 बराबरको क्षति भएको छ। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग कर्मचारी प्रशासन शाखाको चलानी नम्बर 4860 मिति 2082 10 महिना 4 गतेको पत्रले गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक दिपेन्द्र घरती छेत्रीले यही माघ 9 गते गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुखको पदभार ग्रहण गर्नुभएका प्रहरी नायब महानिरीक्षक छेत्रीलाई गण्डकी प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू र पोखरा उपत्यका स्थित मातहत कार्यालय प्रमुखहरूले पुष्पगुच्छासहित स्वागत गर्नुभएको थियो। स्वागत तथा पदभार ग्रहण पश्चात प्रहरी नायब महानिरीक्षक छेत्रीले गण्डकी प्रदेश प्रहरी कार्यालय तथा मातहतका सिनियर प्रहरी अधिकृत लगायत उपस्थित सम्पूर्णमा आउँदै गरेको निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्थापनलाई दुरुस्त कार्यान्वयन गर्न निर्देशन गर्नुभएको थियो। दर्शकबिन, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
बुवा।
लौ।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Bua. Happy birthday to you.
ल खाऊ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईँले डायल गर्नुभएको नम्बरमा
नानी, के भो? के भो भने भन न।
आमा।
भन न, भन, के भो?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
नरौ छोरी, जे हुनु भइसक्यो। अनलाइनबाट सामान मगाउँदाखेरि होस विचार पुर्याएर मात्र मगाउनु। ल, बुवालाई तिम्रो तर्फबाट यो गिफ्ट देऊ, लाऊ, बुवालाई देऊ। लाऊ।
बुवा, ह्याप्पी बर्थडे।
नआत्त्यौ छोरी, अब पुलिस चौकी गएर रिपोर्ट गर्ने है।
अहिले अनलाइनको बजार बढेको कारण धेरैजसो मानिसहरू अनलाइनबाट सामान लिने गर्छन्। त्यसैले यस्तो किसिमको ठगी घटनाहरू बढिरहेको छ। यस्ता ठगीबाट जोगिन हामीले अर्डर गर्ने सामानहरू कतिको आधिकारिक हुन्, ती स्टोरहरू कहाँ छन् र दर्ता भएका छन् कि छैनन्, उनीहरूले गरेको पोस्टमा अरू ग्राहकहरूले कस्तो रिभ्यू दिएका छन् र त्यो स्टोरको बारेमा के भनिरहेका छन्, त्यो कुरा जान्न आवश्यक छ। अनि अनलाइनबाट सामान मगाइरहेका छौँ भने उनीहरूको रेटिङ चेक गरेर मात्र मगाउनुपर्छ। सकेसम्म सामान किन्दा कुनै व्यक्ति मात्र छ र उसले सामान पठाइदिन्छु भन्छ भने त्यस्तो व्यक्तिसँग सामान किन्नु हुँदैन। तपाईँहरू चिन्ता नलिनुहोस्, तपाईँहरू जस्तै अरूबाट पनि हामीलाई उजुरी आएको छ। हाम्रो टोली खोजी कार्यमा लागिरहेको छ। हामी तिनीहरूलाई जसरी पनि कानुनी दायरामा ल्याएरै छोड्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। Track this number. यो लोकेसन हेर्नुहोस् त।
यो लोकेसन पटक पटक यहीँ देखिएको छ। अगाडि ट्र्याक गरिएका केही नम्बरको पनि लास्ट लोकेसन चाहिँ यहीँ देखाइरहेको छ सर।
जाउँ, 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 छिटो छिटो जाउँ।
अहिले विभिन्न प्रकारका फेक अनलाइन स्टोरहरू खुलिरहेको हुँदा सस्तो सामान पाइने बहानामा धेरै मानिसहरू ठगिने घटना बढिरहेको छ। यदि तपाईँहरू पनि अनलाइन मार्फत सेवा वा सामान खरिद गर्दै हुनुहुन्छ भने सकेसम्म क्यास अन डेलिभरी प्रयोग गर्नुहोस् र विशेष सतर्कता अपनाउनुहोला। यस्ता अवैध वा ठगी गतिविधिमा संलग्न व्यक्तिहरूको बारेमा जानकारी पाउनुभयो भने कृपया साइबर ब्युरो या नजिकैको प्रहरी कार्यालयमा गई खबर गर्नुहोला।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।